नमस्कार दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका कमी कमजोरीहरू र विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आजको शैक्षिक कार्यक्रममा हामीसँग हुनुहुन्छ खडक बहादुर बस्नेत, जो ग्रिनफिल्ड नेसनल सेकेन्डरी स्कुलको प्रिन्सिपल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र शिक्षाका बारेमा केही समीक्षा गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
खड्क सर सन्चो आराम हुनुहुन्छ?
हजुर ठिक छ सर।
तपाईँको शैक्षिक इतिहास कस्तो छ, शिक्षामा कसरी प्रवेश गर्नुभयो, अलिकति यहाँबाट सुरु गरौँ।
म शिक्षामा सुरुदेखि नै शिक्षा क्षेत्रमा केही काम गर्नुपर्छ भन्ने मलाई 9 कक्षा पढ्दादेखि नै त्यो लागिरहेको थियो र 9 कक्षामा पनि हामीहरूले शिक्षा विषय हामीले पढ्यौँ र 9-10 कक्षामै शिक्षा पढिसकेपछि हाम्रो इन्टरमिडिएट पनि शिक्षामै गरियो र पछि मैले फेरि साइन्समा पनि इन्टरमिडिएट गरेँ र त्यसरी अगाडि बढिसकेपछि ब्याचलर मास्टर्स पनि मैले एजुकेसन सेक्टरबाटै गरेँ र सुरुदेखि नै इन्टर कम्प्लिट गर्ने बित्तिकैबाट मैले म्याथको ट्युसन पढाउँथेँ र त्यस पछाडि बिस्तारै शिक्षामै मलाई असाध्यै मन जागेरै आयो भित्रैबाट र मैले कोही कमजोर छु भन्ने विद्यार्थी मेरो छोरोले पढेन भन्ने भयो भने म उसलाई फ्रीमै पढाइदिन्थेँ राखेर र सिकाइदिन्थेँ र उनी राम्रा हुन्थे केही समय पछाडि र त्यसरी मैले कोअपरेसनबाटै यो क्षेत्रमा म प्रवेश गरेको हुँ।
तपाईँको जन्म बागलुङ जिल्ला, तपाईँले बागलुङ जिल्लामा पनि योगदान दिएर आउनु भएको छ कि काठमाडौँमा मात्रै शिक्षामा प्रवेश गर्नुभएको?
हजुर सर। मेरो शिक्षण पेसाको सुरुवाती बागलुङ नै हो र मैले सरकारी विद्यालयमा भोलिन्टियरली मात्रै मैले काम गरेँ, त्यो पनि 2-3 महिना मात्रै। र त्यहाँ गलकोट अहिले उच्च मावि र गलकोट बहुमुखी क्याम्पस पनि भएको छ। त्यहाँ मैले 2-3 महिना जति त्यहाँ खरेल सर भन्ने म्याथको सर हुनुहुन्थ्यो र उहाँ चाहिँ अलिकति एजले अलि बुढो भइसकेको, त्यसपछि उहाँसँग हामीले ट्युसन पढ्दाखेरि मलाई के लाग्थ्यो भने उहाँलाई सहयोग गर्न पाए हुन्थ्यो भन्ने फिल भित्रबाट हुन्थ्यो। र त्यस पछाडि मैले इन्टर सकेपछि म त्यहाँ गएर उहाँलाई कोअपरेसन गर्नको लागि मैले भोलिन्टियरली 2-3 महिना त्यहाँ पढाएँ। त्यसपछि त्यहाँका विद्यार्थीहरू मसँग ट्युसन पढ्ने भनेर मसँग ट्युसन पनि पढे र त्यस पछाडि मैले त्यहाँका विद्यार्थीहरूलाई झन्डै मैले 7-8 ग्रुपलाई लगातार मैले ट्युसन पढाउँथेँ। एसईको अहिलेको एसई, त्यतिखेर एसएलसी थियो र मैले 52-53 सालमा म असाध्यै त्यहाँको चल्दो फुर्दा म्याथको टिचर भएको थिएँ।
हो, शिक्षकको रूपमा स्थापित हुनुभएको थियो।
एक वर्ष मैले मजासँग त्यहाँ पढाएँ। त्यस पछाडि म बागलुङमा केही समय मैले कालिका सेकेन्डरी स्कुलमा पढाएँ। त्यसपछि म अमृत आदर्श इङ्ग्लिस बोर्डिङ स्कुलमा त्यहाँ पढाएँ एक वर्ष जति। र त्यस पछाडि म फेरि पोखरामा आएर पोखरामा पोखरा पब्लिक स्कुलमा मैले पढाएँ र त्यसपछि म फेरि काठमाडौँ आइपुगेँ र काठमाडौँ
यो बिचमा तपाईँले शिक्षक सेवा आयोगको परीक्षा दिएर तपाईँ स्थायी हुने प्रक्रियामा जानु भएन।
म एउटा मात्रै राज्यले निकालेको एउटा परीक्षा मात्रै मैले दिएँ। 51 सालमा अस्थायी शिक्षकको लागि मैले एउटा परीक्षा दिएँ र त्यतिखेर म छनौट पनि भएँ, मैले नियुक्ति पनि बुझेँ। तर त्यो चाहिँ अलिकति टाढा बागलुङको सबैभन्दा छेउको गाविस खुङखानी गाविसमा थियो। अनि फेरि मेरो पढाइ चाहिँ पोखरामा भएको हुँदाखेरि धेरै साथीहरूले यसमा नअल्झी भनेर सुझाव दिएको हुँदाखेरि म छोडेँ त्यसलाई।
तपाईँले कुन तहमा नाम निकाल्नु भएको थियो शिक्षकमा?
मैले निम्न माध्यमिक तहमा त्यहाँ गइनँ म
त्यहाँ जान सक्नु भएन, पढाइलाई निरन्तरता दिनुभयो, पोखरा बस्ने दिनुभयो।
दिनको लागि। हजुर,
स्थायी नियुक्ति हुँदा पनि तपाईँ शिक्षक जागिर अस्थायी नियुक्ति थियो, दरबन्दीमा तपाईँ नियुक्ति हुनुभएको थियो, तर जाने वातावरण बनेन।
अस्थायी नियुक्ति, अस्थायी नियुक्ति हजुर बनेन।
त्यस पछाडि तपाईँ निजी विद्यालयमा जोडिनु भएको अवस्था अलिकति बताउनुहोस् त।
म इन्टर सकिसकेपछि गाउँमा त्यस्तै द्वन्द्वको अवस्था पनि थियो र द्वन्द्वको अवस्था भइरहेको समयमा घरमा जाँदाखेरि पनि घरबाट पनि बुवा आमाले सकेसम्म घर नबस्दै हुन्थ्यो भन्ने खालको बुवा आमाको पनि फिलिङ्स त्यस्तो खालको थियो। त्यसपछि अब आफ्नो पढाइलाई पनि क्यारी अन गर्ने सवालमा काठमाडौँबाट मैले ट्रान्सक्रिप्ट लिएर बागलुङ गएँ। बागलुङ गइसकेपछि साथीहरूको कनेक्सनमा अनि एउटा स्कुलमा ल यहाँ टिचरको भ्याकेन्सी छ, पढाउने भए पढाउनुहोस् भन्ने कुरा भयो। त्यसपछि म सदरमुकाममै त्यहीँ पढाउन सुरुवात गरेँ मैले त्यहीँबाट
पढाउने काम त्यहाँबाट सुरु भयो। मैले भने अहिलेको चाहिँ यो ग्रिनफिल्ड नेसनल सेकेन्डरी स्कुलमा तपाईँ जोडिरहेको अवस्था भने कसरी यो विद्यालयमा तपाईँ आइपुग्नुभयो, लगानीसहित तपाईँ अहिले एउटा प्रिन्सिपलको रूपमा काम गरिरहनु भएको छ, यो विद्यालयको प्रवेशको कुरा चाहिँ कस्तो रह्यो भने मैले?
सुरु भयो। हजुर, मैले काठमाडौँमा इन्टरप्रेनरसिपकै लागि म काठमाडौँ आएको थिएँ। मलाई काठमाडौँ आउँदाखेरि ल हामीहरूले स्कुल चलाउने त्यो हिसाबमा तपाईँ आउनुहोस् भनेर इन्टरप्रेनरसिपकै लागि म काठमाडौँ आएको थिएँ।
ओहो।
र काठमाडौँ आइसकेपछि मैले एउटा इन्टर्नसिप इन्टरनेसनल एकाडेमी त्यहाँको कोअर्डिनेटरको रूपमा मैले अराउन्ड 3 इयर्स मैले त्यहाँ काम गरेँ। र त्यस पछाडि त्यहाँ पनि हाम्रो टिममा अलिकति समस्या आयो। त्यहाँको इन्टरनल समस्या आइसकेपछि मैले अब यो नगरौँ जस्तो लाग्यो र म टिचरकै रूपमा एक वर्ष जति काम गरेँ। र एक वर्ष काम गरिसकेपछि रेवरत्न बज्राचार्य जो ज्ञानोदय स्कुलको हेडमास्टर हुनुहुन्थ्यो, उहाँले ग्रिनफिल्ड स्कुल चलाउनु भएको थियो। र उहाँ र एकजना अर्को म्याम हुनुहुन्थ्यो रमा मास्के भन्ने, सिद्धार्थ वनस्थली स्कुलको रिटायर हुनुहुन्थ्यो उहाँ। उहाँहरू दुईजनाले चलाउनु भएको र उहाँहरूले एउटा यस्तै टिचर्सहरूको ट्रेनिङमा भेट भइसकेपछि तपाईँ ग्रिनफिल्डमा आउनुहोस्, त्यहाँ काम गरौँ भनेर उहाँहरूले निम्ता गरिसकेपछि त्यहाँ काम गर्न गइयो। र काम गर्ने सिलसिलामा अब यसलाई तपाईँहरूले क्यारी अन गर्नुहोस् भनिसकेपछि त्यसलाई हामीले अगाडि बढायौँ।
अहिले तपाईँको स्कुलमा सुनिन्छ धेरैजना लगानीकर्ता हुनुहुन्छ भनेर, बाहिरको अरू संस्थागत विद्यालयभन्दा तपाईँको यो ग्रिनफिल्ड स्कुल अलिक बेग्लै छ भन्ने चर्चामा छ। लगभग 80-100 जना जति हरू संस्थापक हुनुहुन्छ, सानो ठुलो लगानी गर्नुभएको छ र स्कुललाई माया गर्नुभएको छ भन्ने सूचना आएको छ। यो कुरा सत्य हो?
यो सत्य हो। हामी पब्लिकमा काम गरिरहेका छौँ र पब्लिकमा हामी कसरी गयौँ भन्दा हामी पहिला सुरु गर्दाखेरि त्यहाँ जाँदाखेरि एज अ टिचर गइयो।
हजुर।
पछि सरहरूले हामीले रिटायरमेन्ट लिन्छौँ, तपाईँहरूले क्यारी अन गर्नुहोस् भन्नुभयो। त्यसपछि हामीहरू चारजना साथीहरू भएर हामीले त्यसलाई क्यारी अन गऱ्यौँ। र चारजना साथीले क्यारी अन गरिसकेपछि पछाडि फेरि हामीलाई कस्तो समस्या पऱ्यो भने आर्थिकको समस्या पऱ्यो। किनभने विद्यालय हेर्दाखेरि सानो हुन्छ, त्यसमा अथाह लगानी गर्नुपर्ने हुन्छ। के त एउटा सानो बनाएर बस्न सक्नु पर्यो र त्यसमा सन्तुष्टि लिन सक्नु पर्यो। र यदि त्यसमा सन्तुष्टि लिने होइन, यसलाई चाहिँ हामीले एन्हान्स गरेर अगाडि बढ्नुपर्छ, यसलाई हामीले ठुलो बनाउनुपर्छ भन्ने फिलिङ्स छ भने त्यसमा अथाह लगानी हुन्छ। र त्यसले गर्दाखेरि हामीले विद्यालयमा अस्थायी रूपमा होइन, यो स्थायी रूपमा गर्नुपर्छ, टेम्पोररी होइन, यो पर्मानेन्टली गर्नुपर्छ। किनभने 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष पछाडि कुनै एउटा विद्यार्थीले आफ्नो क्यारेक्टर सर्टिफिकेट हरायो भने त्यो क्यारेक्टर सर्टिफिकेट बनाउन जाँदाखेरि ऊ कहाँ जाने? यदि त्यो विद्यालय छैन भने त्यसले त दुःख पाउँछ। त्यसैले हामीले त्यो विद्यार्थीले दुःख नपाओस्, भोलि विद्यार्थी मैले फलाना स्कुलमा पढेको थिएँ भन्दाखेरि उसले त्यो विद्यालय नभएको अवस्था नहोस्, किनभने त्यो उसको करियरसँग त्यो जोडिएको छ। त्यसैले हामीले त्यसलाई चाहिँ यो हुनु हुँदैन, यो चाहिँ लङ टर्म जानुपर्छ, लङ टर्म भिजन हुनुपर्छ भन्ने हिसाबमा हामीले यसको स्थायित्व कसरी हुन्छ त भन्दाखेरि पहिला विद्यालयको आफ्नो प्रपर्टी हुनुपर्छ, आफ्नो पर्मानेन्ट प्रपर्टी हुनुपर्छ र त्यसको लागि धेरै थोरै यसको जग्गा हुनुपर्छ भन्ने हिसाबले हामीले सोच्यौँ। र त्यसको लागि हामीहरू क्यापेबल थिएनौँ र हामी क्यापेबल नभइसकेपछि यसलाई थोरैजना हुनु र धेरैजना हुनुमा केही पनि फरक छैन। 8-10 जना हुनु र 3-4 जना हुनुमा पनि केही फरक छैन। र धेरैजना, त्योभन्दा बरु धेरैजनाको बिचमा गएपछि त्यसलाई एउटा नियमले बाँध्छ। थोरैजना हुँदाखेरि अन्डरस्ट्यान्डिङमा चल्नुपर्ने हुन्छ, धेरैजना हुँदाखेरि रुल्समा चल्ला हुन्छ।
रुल्स एन्ड रेगुलेसनभित्र जाँदाखेरि केही पनि समस्या आउँदैन, सबै कुराहरू थितिमा बस्छ। त्यसैले हामी त्यो थितिमा बसाल्नको लागि हामीहरूले धेरैमा जाने निर्णय गरियो।
अहिले त्यसो भए तपाईँहरूको विद्यालयको भवन जग्गा आफ्नै छ होइन?
हजुर हजुर,
तपाईँहरू एकदम राम्रो पावरफुल तरिकाले स्कुल हाँकिराख्नु भएको छ, आशा यो बुझिन्छ होइन?
पावरफुल। हजुर हजुर हजुर
विद्यार्थी पनि तपाईँको 2000 भन्दा बढी छन्, रिजल्ट तपाईँको त्यस्तै राम्रो होला।
हजुर हजुर।
अहिले एसईको रिजल्ट त पक्कै राम्रो होला, अलिकति बताउनुहोस् त।
अहिले यो वर्षको एसईमा हाम्रो 76 जना विद्यार्थीले एसई परीक्षा दिए र 76 जना विद्यार्थीमध्ये 46 जना विद्यार्थी ए प्लसमा पास भएका छन्। 3.6 जिपिए ल्याएर पास हुने, त्यहाँभन्दा बढी जिपिए ल्याएर विद्यार्थीहरू पास भइरहेका छन् र त्यसमा पनि 3.95 ल्याउने विद्यार्थीहरू 3 जना छन् हाम्रा है। गत वर्ष हाम्रो जिपिए 4 नै ल्याएका थिए, एकजना अनिसा भलान भन्ने विद्यार्थीले जिपिए 4 नै ल्याइन्। This year हाम्रो 3 जना विद्यार्थीले 3.95 ल्याए। त्यसैले हामी अब एउटा सब्जेक्टमा पुरै जिपिए 4 नआएका कारणले गर्दाखेरि 3 जना विद्यार्थीहरूले पुरै जिपिए 4 ल्याउन सकेनन्, तैपनि 3.95 भनेको त्यो चान्चुने होइन, रिजल्ट राम्रो।
रिजल्ट राम्रो छ, मेहनत गर्नुभएको छ सरहरूले, अझै राम्रो हुने अपेक्षा गरौँ। यसरी राम्रो विद्यालय चलाइरहँदाखेरि, विद्यार्थीले उत्कृष्ट रिजल्ट ल्याउँदाखेरि, टिचरहरूको यति राम्रो मेहनत हुँदाखेरि तपाईँहरू कहीँबाट सम्मानित पुरस्कृत हुने अवसर पाउनु भएको छ? तपाईँ रहेको स्थानीय सरकारले त्यस्तो व्यवस्था केही मिलाएको छ?
हाम्रो स्थानीय नागार्जुन नगरपालिकामा त्यो व्यवस्था छैन। हामीहरूले धेरै पहल पनि गरेका छौँ, किनभने शिक्षा स्थानीय तहमा आइसक्यो र आइसकेपछि यसलाई शिक्षा मैत्री बनाउनुपर्छ भनेर हामीले धेरै पहल गऱ्यौँ, तर त्यहाँ अझै व्यवस्थित हुन सकेको छैन।
हो।
हामी
तर तपाईँले दायाँ बायाँ त यो कुरा सुन्नुभयो होला नि,
धेरै काठमाडौँका धेरै नगरपालिकाहरूमा यो व्यवस्थित भइसकेको छ।
जस्तै टोखाले अस्ति भव्य रूपमा शिक्षकहरूको सम्मानै गर्यो, गत वर्ष पनि गरेका थियो, अहिले पनि विषयगत हिसाबले होइन 8 कक्षाको रिजल्ट, एसईको रिजल्ट, उच्च माध्यमिकको रिजल्ट हेरेर भटाभट शिक्षकहरूलाई सम्मान गर्ने, विद्यार्थीलाई पुरस्कृत गर्ने काम त गरिरहेछ।
गर्यो।
अनि त्यसै गरी हाम्रो चन्द्रागिरी नगरपालिकाले पनि गत वर्ष गरेको जस्तो लाग्छ मलाई, तपाईँहरू नजिक हुनुहुन्छ। अनि तपाईँहरूको चाहिँ यो नागार्जुनले यस्तो पहल कदमी गर्दैन?
नागार्जुनले यतातिर लागिरहेको छैन, त्यसैले नागार्जुनलाई हामीले घचघच्याउने काम गरिरहेका छौँ र नागार्जुनलाई घचघचाउँदा पनि नागार्जुन निदाइरहेको अवस्था छ अहिले। र मलाई लाग्छ अब भोलिका दिनहरूमा नागार्जुनले पनि केही न केही त गर्ला होइन स्थानीय रूपमा, किनभने नागार्जुन नगरपालिकाले आफूले नगरे पनि हामीहरूले चाहिँ नेसनल प्याप्सनको तर्फबाट हामीले विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। जस्तो यसैमा पनि हाम्रो अस्ति भर्खर विद्यार्थीहरूको अन्तर्निहित प्रतिभाको प्रस्फुटन होस् होइन, विद्यार्थीहरूले राम्रो गर्न सकुन् भनेर हामीले ह्यान्डराइटिङ कम्पिटिसन गरायौँ। अनि त्यस पछाडि गएर हामीले फुटसल कम्पिटिसन यही 20 र 21 गते 2 दिन हामीले फुटसल कम्पिटिसन पनि गरायौँ विद्यार्थीहरूको बिचमा। र यसले के हो भने हामीले नगरकै मात्रै मुख ताकेर बस्नु पनि, किनभने नगरलाई रिक्वेस्ट गर्ने हो, हामी यसरी जाउँ, यसरी जाँदाखेरि शिक्षामा हामीले परिवर्तन ल्याउन सक्छौँ, हाम्रा यो क्षेत्रका विद्यालयहरूले राम्रो गर्न सक्छन् भनेर हामीले सल्लाह सुझाव दिन सक्छौँ।
स्थानीय सरकारको अनुभूति तपाईँहरूलाई कसरी भएको छ? जबकि तपाईँको वडा कार्यालय, नगरपालिका कार्यालयबाट तपाईँहरूलाई कुनै खालको त्यस्तो केही सम्बोधन छ? नीति नियम बनाउने कुरामा, विनियम बनाउने कुरामा तपाईँहरूसँग परामर्श लिएको छ? के छ अवस्था?
अहिले स्थानीय निकाय त्यो पनि ठाउँ हेरेर भएको छ। जसले शिक्षालाई बुझेका छन्, शिक्षा भनेको यो फन्डामेन्टल कुरा हो, शिक्षा बिना हामीहरूले केही पनि गर्न सक्दैनौँ, शिक्षाले समाजलाई गाइड गर्छ भन्ने कुरा जसले बुझेको छ त्यो ठाउँमा राम्रो भएर गएको छ, केही गतिविधि भएका छन्
केही गतिविधि बढेका छन् शिक्षासँग सम्बन्धित गतिविधिहरू?
र त्यसलाई पनि तपाईँको दुई पक्ष नबनाइकन, जस्तो तपाईँको कागेश्वरी मनोहराले यस्तो काम गर्छ कि तपाईँको शिक्षामा संस्थागत विद्यालयका तर्फबाट र सरकारी विद्यालयका तर्फबाट त्यहाँ विद्यार्थीहरू फर्स्ट सेकेन्ड थर्ड हुने विद्यार्थीहरूलाई तिनवटा विद्यालयलाई तपाईँको सम्मान गर्छन् र जसले राम्रो जिपिए 4मा जिपिए 4 नै ल्याउँछन् उसलाई 1-1 लाख विद्यार्थीलाई पुरस्कृत गर्ने गरेर विद्यालयलाई पैसा दिइरहेका छन्।
त्यो कुरा तपाईँहरूले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ।
होइन। किन हजुर सुनिरहेका छौँ हामी, उहाँहरूका कार्यक्रममा पनि हामीहरू सहभागी हुन्छौँ र उहाँको पोजिटिभ थिङ्किङ छ मेयरहरूमा, एकदमै तपाईँको पोजिटिभ थट भइसकेपछि उहाँहरूले राम्रोसँग त्यसलाई क्यारी अन गर्नुभएको छ।
यसको प्रभाव नागार्जुनमा किन परेन सर?
नागार्जुनमा मलाई जहाँसम्म लाग्छ, नागार्जुनमा उहाँहरूले शिक्षालाई भन्दा पनि अरू कुराहरूमा अल्झिनु भएको छ, विकास निर्माणमा अरू कुराहरूमा उहाँहरू अल्झिनु भएको छ जस्तो मलाई लाग्छ।
विकास निर्माणलाई बढी फोकस गर्नुभयो।
र उहाँहरूले शिक्षै ब्याकग्राउन्डको मान्छे आउनुभयो भने बल्ल शिक्षालाई बढी जोड गर्नुहुन्छ, मलाई त्यस्तो लाग्छ। किनभने तपाईँको जहाँ जहाँ हिजो शिक्षा क्षेत्रमा सम्बन्धित व्यक्तिहरू आउनुभएको थियो त्यो त्यो ठाउँमा शिक्षामा फोकस भएको छ र जहाँ जहाँ शिक्षाभन्दा बाहिरको व्यक्ति आउनुभएको छ, जहाँ जुन क्षेत्रको व्यक्ति आउनुभएको छ उहाँले त्यही नै देख्नुहुन्छ, त्यसैलाई नै क्यारी अन गर्नुहुन्छ।
तर नगरपालिका भनौँ, स्थानीय सरकार हाँक्ने नेतृत्व जो हुनुहुन्छ होइन, मेयरज्यूहरू, उहाँहरूले पनि त आफ्नो एकल ढङ्गले काम गर्ने त होइन। त्यहाँ पनि सल्लाहकार हुन्छन्, कर्मचारीहरू हुन्छन्, सबैले दिएको सल्लाह सुझावका शिक्षा समिति हुन्छ, त्यसका आधारमा काम गर्ने हो। योजना बनाउने त फेरि सबैले मिलेर होला, त्यहाँ शिक्षा हेर्ने अधिकारी पनि हुनुहुन्छ, उहाँले पनि योजना बनाउने होला। यस्ता कुराले प्रभाव पार्दैन त्यहाँ?
त्यहाँ अहिलेसम्म हाम्रो शिक्षा समितिमा संस्थागत विद्यालयको प्रतिनिधित्वै राखिएको छैन, होइन?
छैन। तपाईँहरूको प्रतिनिधित्व एकजना पनि छैन, तपाईँहरूको कुरा सुनवाई नै हुँदैन।
भनेपछि अब प्रतिनिधित्व छैन, होइन? जहाँ कि तपाईँको नेसनल प्याप्सन र प्याप्सन दुईवटा वैधानिक राष्ट्रिय संस्थाहरू हुन्, होइन? राज्यको निकायमा दर्ता भएर चलिरहेका संस्थाहरू हुन्, मान्यता प्राप्त, होइन? यी संस्थाहरूलाई उहाँहरूले गन्दै गर्नुहुन्न, किनभने यी संस्थाहरूको पनि एक एकजना मेम्बर तपाईँले राख्यो भने तपाईँको उहाँहरूले दिने सल्लाह सुझावहरू, होइन, र उहाँहरूका दुःख कष्ट समस्याहरू र उहाँहरूबाट भएका कमी कमजोरीहरू पनि, होइन, सबै कुरालाई समेट्न सकिन्छ नि, पुग्थ्यो नि।
त्यहाँसम्म पुग्थ्यो नि त तपाईँको आवाज।
हजुर।
ठिक छ सर, अब यसलाई पछि पनि फेरि हामी समीक्षा गरौँला। सामाजिक सुरक्षा कोषमा तपाईँहरू जोडिने कुरा कहाँ पुग्यो, यसलाई कसरी लिनु भएको छ तपाईँको सर्कलबाट?
सामाजिक सुरक्षा कोषलाई यो मैले सरसर्ती हेर्दाखेरि यो अत्यन्तै राम्रो कुरा हो, यो जरुरी छ, यो आवश्यक छ है। र यसलाई अलिकति समय सापेक्ष हुन सकेको छैन। जुन 31% भनिएको छ, यो 31% भनेको धेरै ठुलो रकम हो है। पहिला के हुनुपर्छ भन्दाखेरि संस्था इस्टाब्लिस हुन पर्यो, होइन? कुनै पनि प्राइभेट अर्गनाइजेसन जुनसुकै होस्, होइन, त्यो इस्टाब्लिस हुनु पर्यो है। र त्यो इस्टाब्लिस भइसकेपछि त्यसपछि सेकेन्ड स्टेपमा बल्ल यति लिने र यति दिने भन्ने कुरा बल्ल हुन्छ। र हाम्रा कति प्राइभेट अर्गनाइजेसनहरू कति छन्, संस्थाहरू कति छन्, कतिवटा कम्पनीहरू छन्, होइन? ती कम्पनीहरू मध्ये कतिवटा कम्पनी सस्टेन छन् र कतिवटा कम्पनीहरू सस्टेन हुने क्रममा छन्, होइन? र कतिवटा कम्पनीहरू मरेर गइसके। यो कुराको पहिला लेखाजोखा हुन जरुरी छ है। किनभने यही सामाजिक सुरक्षा कोषकै कारणले धेरै कम्पनीहरू कोल्याप्स हुनेछन्, मलाई त्यस्तो लाग्छ। र शिक्षा क्षेत्रमा पनि यसलाई 100% म इम्प्लिमेन्ट गर्छु है। प्रत्येक विद्यालयमा डे वान जुन दिन विद्यालय सुरुवाती हुन्छ त्यो दिनमा प्रत्येक कर्मचारी र शिक्षकको सामाजिक सुरक्षा कोष अन्तर्गत गएकै हुनुपर्छ भनेर ठोक्का लायो भने मलाई लाग्छ 90% विद्यालयहरू भोलि नै बन्द हुन्छन् र भोलि नै बन्द गर्नुपर्ने हुन्छ, किनभने त्यो सम्भव छैन है। किनभने यो राज्यभित्रैबाट तपाईँको विशिष्ट, त्यसपछि गएर क ख ग घ गरेर 5 क्याटेगोराइजमा तपाईँले क्याटेगोरी गरेर राज्यले नै विद्यालयलाई वर्गीकरण गरेको छ, होइन?
विद्यालयलाई वर्गीकरण गरेको छ।
भने यसरी वर्गीकरण गरिसकेपछि, यसरी क्याटेगोराइज गरिसकेपछि त्यो त लेभल हेरेर तपाईँको जिल्ला शिक्षा कार्यालय, हिजोको जिल्ला शिक्षा कार्यालयले प्रतिनिधि खटाएर तपाईँको नेसनल प्याप्सन, प्याप्सन विद्यार्थी सबैको प्रतिनिधि राखेर समिति बनाएर त्यो समितिले अध्ययन गरेर क्लासिफाई गरिएको हो नि त, है। हो, यसरी गरेको क्लासिफाईलाई सलक्कै लाएर बिर्सेर त्यसपछि एउटा चाउचाउ उत्पादन गर्ने एउटा कम्पनीसँग दाँदेर अनि विद्यालयलाई सोचेर हुन्छ, विचार गरेर हुन्छ, यो सम्भव छैन।
त्यसैले हाम्रै अर्को एउटा विद्यालयहरूकै प्रतिनिधि गर्ने संस्था प्याप्सनले कता कता यो हामी सबैजना जाने भनेर पनि एक दुईवटा पत्र पत्रिकाहरूमा हामीले पढिरहेका छौँ, तर त्यहाँभित्र पनि असन्तुष्टि छन्। नेसनल प्याप्सनले यसलाई स्वीकारेकै छैन है। तपाईँको पहिला यसको अध्ययन हुनुपर्छ, पहिला यसको छानबिन हुनुपर्छ, कुन कुन विद्यालयहरू त्यहाँ जान सक्छन्, कुन कुन विद्यालयहरू त्यहाँ जान सक्दैनन्, कसको
त्यसो भए तपाईँहरूको यो तपाईँहरू निकट रहेको दुईटा संस्थाको बिचमा पनि यसमा मतान्तर भयो नि त, होइन?
मतान्तर छ
प्याप्सन र एनप्याप्सनको बिचमा फरक धारणा छ।
त्यो देखियो। तर फेरि प्याप्सनका सबैजनाको धारणा यो जाने भन्ने होइन। यहाँ जाने बित्तिकै यदि त्यसलाई हेलचक्राइ गरियो, त्यसलाई नजरअन्दाज गरियो, जसरी चले पनि चल भाइ चल भाइ देखा जाएगा भन्ने तरिकाले गयो, त्यो अलग कुरा हो। Let's wait and see भन्ने कुराहरू भयो भने त्यसलाई हामीले केही पनि भन्न सक्दैनौँ। जस्तो ग्रिनफिल्डमा जति शिक्षकहरू छन् ती सबै शिक्षकहरूलाई यही सामाजिक सुरक्षा कोर्स अन्तर्गत पुरै 100% आयो कि आएन, होइन? अथवा तपाईँको अर्को एउटा 7जना 8जना शिक्षकहरू मात्रै राखेर पढाउने विद्यालय पनि त छन् त, होइन?
छन्।
ती 7जना 8जना शिक्षकहरूका सबैजनाका आए कि आएनन्, होइन? हो, यसमा हेरेर टेकेर जाने हो भने विद्यालय बन्द हुन्छ।
सारांशमा सरको आशय के भने हामीलाई गाह्रो छ, हामी यसमा जान सक्दैनौँ भन्ने हो।
यसले ठुला विद्यालयहरूलाई केही पनि समस्या छैन, ग्रिनफिल्डलाई कुनै पनि समस्या छैन है।
तर तपाईँहरू जस्तो 2000 विद्यार्थी लिएर पढाउने विद्यालय पनि राम्रै देख्छौँ हामी त।
हजुर, ग्रिनफिल्डलाई कुनै पनि समस्या छैन, ग्रिनफिल्ड भोलिबाटै त्यहाँ जान सक्छ है। तर म त नेसनल प्याप्सनको एउटा जिम्मेवारी प्रतिनिधि भएको हुँदाखेरि मैले समग्र सबै विद्यालयहरूलाई हेर्नुपर्छ है।
प्रतिनिधि शिक्षक हो। एकदम।
र सङ्गठनले यदि निर्णय गर्यो भने ल जानुपर्छ भन्दाखेरि ग्रिनफिल्ड मजाले हाँसेर जान सक्छ, तर हामीले समग्र विद्यालयहरूलाई हेर्दाखेरि घाटा पुर्याउने होइन, विद्यालय बन्द हुन्छन्।
अरू कैयौँ विद्यालयलाई यसले घाटा पुर्याउँछ। तपाईँहरूको निचोड यही हो।
यो निचोड होइन, यो वास्तविकता हो।
त्यसो भए तपाईँहरू के त राज्यको नीति नियम मान्नुहुन्न, अब जानुहुन्न?
यसलाई छलफल गर्नुपर्छ, सुहाउँदो बनाउनुपर्छ। किनभने सुहाउँदो बनाउन सकिन्छ नि। जस्तो यही 31%लाई तपाईँको 21%मा झार्यो भने त्यो सम्भव छ। फेरि
केही पर्सेन्ट घटाइदिए हुन्थ्यो भन्ने आशय हो।
होइन, आशय होइन, वास्तविकता हो। किनभने तपाईँको 10% शिक्षकको तलब होइन, 20% संस्थाबाट भन्ने त्यो अन्याय हो होइन। त्यो प्र्याक्टिस त्यो मिल्यो कि मिलेन त्यो पनि हेर्नुपर्छ कि। किनभने तपाईँको अहिले 8,000 समथिङ एउटा लेबरको तलब हो होइन, र त्यसमा 13,000 समथिङ हुन्छ होइन। 13,000 समथिङ नदिकन त्यो लेबर बाँच्न सक्छ काठमाडौँमा? हामीले यसरी क्यालकुलेसन गर्नु पऱ्यो नि। तपाईँको कम्तीमा पनि उसले 15,000 स्यालेरी बुझिरहेको छ भने उसले 9-10 हजार रुपियाँ स्यालेरी बुझेर ऊ काठमाडौँमा सर्भाइभ हुन सक्छ? सक्दैन, त्यो त सम्भवै छैन। किनभने 4,000 त कोठा भाडा तिर्नुपर्छ उसले होइन। त्यसैले तपाईँको सर्भाइभ हुने खालको बनाउनु पऱ्यो नि त। यहाँको मङ्गीलाई उसले चाहिँ म भोकै बसेर काम गर्न सक्दिनँ, त्यसैले सेभ गर्ने, जोगाउने, राख्ने अनि बुढेसकालमा खाने भनेको त त्यो पछिको कुरा हो नि त।
त्यो पछिका कुरा भयो तपाईँको विचारमा।
हजुर,
ठिक छ, अब फेरि हामी यो विषयलाई पछि पनि छलफल गरौँला। आजको लागि निर्धारित समय सकिएको हुनाले कार्यक्रमलाई अन्त्य गर्ने अनुमति मागौँ। समय दिनुभयो, यति राम्रो सुझाव राख्नुभयो, यसका लागि यहाँलाई धन्यवाद छ।
Thank you sir, thank you so much.
हस्। आदरणीय दर्शक, आज हामी शैक्षिक कार्यक्रममा छलफल गर्दै थियौँ खडक बहादुर बस्नेत सरसँग। उहाँ ग्रिनफिल्ड नेसनल सेकेन्डरी स्कुल बाफलको प्रिन्सिपल हुनुहुन्थ्यो। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिन भुल्नुहुने छैन। आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरनिको टेलिभिजन। नमस्कार।